चार वेद लेख्नु भएको मनमा सन्तोष नभएको र अन्तिममा नारदजीले हे महाराज, हजुरले वास्तविक 17 पुराणको सार तत्त्व लेखिबक्स्या छैन, त्यो सार हजुरले लेख्नुपर्छ भन्नुभएको र अन्तिममा श्रीमद्भागवत महापुराण नै लेख्नु भएको। एक समयको कुरा हो महाराज, अब भागवत चाहिँ लेख्नुभयो, तर यो भागवत कसलाई पढाउने भन्दा वेदव्यासी महाराजको सन्तान भएनछन् प्रभु। लहरी बक्स सन्तान नभएको पनि होइन है, आमाहरू बोल्न भएन है, चस्मा लाउने आमा यता मोबाइल तान्ने दिदी बोल्न भएन नि, अर्को ठाउँमा बसेर देखिहाल्छ, के गर्ने गाह्रो छ हजुर। भक्त वत्सल भगवानको नाम जान्दिनँ भयो, त्यही हो चस्मा लाउने आमा भने है, म फेरि चस्मा मैले लाग्छ के गर्ने।
जय हो,
कृष्णचन्द्र भगवानको बोल्न हुँदैन, हेर्नुहोस्,
जय जय हो, जय हो।
बोल्नु भने हजुरलाई घाटा त नि के होइन भन्नुहोस् त। म त यहाँ सक्यो, अर्को ठाउँ सुरु हुन्छ, योभन्दा पहिला अर्को ठाउँ सकेरै आएको। तर मेरो इच्छा के हो भने कमसेकम हजुरले भनेको कथा एक दुई शब्द हजुरले बुझिदिनु भयो भने सबैभन्दा राम्रो ठुलो सम्पत्ति मेरो लागि त्यही नै हो। बल्ल बल्ल घरमा भागवत लगाइयो, यो गफ भने हिजो पनि गरे हो, भोलि पनि गर्ने हो, पर्सि पनि गर्ने हो। त्यस कारणले गफ चाहिँ कथाको पण्डलमा बसेर गफ गर्न हुँदैन। हजुरलाई हात जोडेर भन्छु भक्तवत्सल भगवानको। अब यता वेदव्यासी महाराज सन्तान भएनन् प्रभु, सन्तान नभइसकेपछि कहाँ गए सन्तान होला, के गरी सन्तान होला भनेर साह्रै ठुलो चिन्तामा परिबक्स्यो। ठुलो चिन्तामा परिसके पश्चात फेरि सन्तान नभएको पनि होइन, हेर्नुहोस् है, पत्नीको गर्भमा आएको 16 वर्ष भएको थियो। एउटा आश्चर्य कुरा छ नि त, कसैको गर्भाशयमा 16 वर्षसम्म बच्चा बनेको बसेको प्रसङ्ग हजुरले श्रवण गरिबक्सिया थियो? थिएन। यो वास्तविक भागवतकै प्रसङ्ग हो। हाम्रो भागवतमा धेरै कथाहरू लुकेका छन्, मैले हजुरलाई हिजो पनि भने। भागवत रत्तेलीतिर लागेको छ अहिले, वास्तविक भागवत श्रवण गर्न पाइँदैन। 16 वर्षसम्म गर्भमा बस्नुभयो। पिता माताले भन्नुभयो, बाबु आज मैले सन्तानको मुख देखिनँ भने म पितृऋणबाट मुक्ति प्राप्त हुँदैन। मात्र सन्तान भनेको छ, छोराछोरीको भेदभाव गरेका छैन। छोराछोरीको भेदभाव भनेको त हजुर हामीले गरेको मात्रै हो। उहाँको दाइका पनि सन्तान थिएनन्, भाइका पनि सन्तान थिएनन्। यदि जसले दाजु भाइको मात्र सन्तान देख्छ भने पनि धर्मशास्त्रले भनेको छ प्रभु आफ्नै सन्तान प्राप्त हुन्छ देखेको बराबर। अब त्यो भएन भने मितको सन्तान देखियो भने पनि आफ्नै सन्तानको प्राप्त हुन्छ। बाबु तिमीले जसरी भए पनि जन्म देऊ बाबु, यदि तिमीले जन्म दिएनौ भने हामी पितृऋणबाट मुक्ति प्राप्त हुँदैन। सन्तानको मुख देख्नुपर्छ, चाहे छोरा होस् या छोरी होस्। कहिले पनि छोरा र छोरीको धर्मशास्त्रले भेदभाव गरेको छैन। मात्र भेदभाव भनेको त हजुर हामी मनुष्यले गरेका हौँ। मेरो बाबु 16 वर्ष किशोर मूर्ति श्याम वर्ण दिगम्बर घुम्र बालकेश भलकै शुकमुनि चरण प्रणम्यहम्। बाबु तिमी त 16 वर्ष भयो बाबु गर्भमा आएको, जसरी भए पनि मलाई जन्म देऊ बाबु, तिम्रो दर्शन गर्ने इच्छा छ। माता पिताले आँखाबाट बलिन्द्र धारा चौँदै चौँदै भन्नुहुन्छ, यदि मैले सन्तानको मुख देखिनँ भने हाम्रो जीवन सफल हुँदैन बाबु।
माता पिताको धेरै पुकार पश्चात बालकले यो धराधलमा जन्म लिइबक्स्यो प्रभु। नाम राख्यो सुखदेव। बोले सुखदेवजी महाराजको जन्म लिनुभयो, तर नाभि संस्कार पनि काटिएको थिएन। उहाँ जन्मिँदैमा 16 वर्षको हुनुभयो। अब यो घरमा गृहस्थीमा म बस्दिनँ, म त जान्छु जङ्गलमा हरिको भजन गर्न। कस्तो कुरा छ। आज यो घर गृहस्थीमा बस्यो भने प्रभु माया रूपी संसारमा फसिन्छ। त्यसै कारणले गर्दा यो माया रूपी फसमा नफस्नको लागि म हरिको भजन गर्न जङ्गलमा जान्छु भन्नुहुन्छ। ल हरिभक्ष, जब जङ्गलमा जान्छु भनेपछि जुरुक्क उठ्नुभयो, माता पितालाई दर्शन दिनुभयो र सुखदेव स्वामी जङ्गलतर्फ प्रस्थान गरिबक्स्यो। उहाँको पिता वेदव्यासी महाराजले भन्नुभयो, बाबु तिमी कहाँ जान लागेको? मेरो बाबु तिमी मलाई छोडेर नजाऊ बाबु, जान हुँदैन बाबु, जान हुँदैन भन्दै भन्दै पछि लाग्दै लाग्दै जानुभयो महाराज। पछि लाग्दै लाग्दै जानुभएको जाने क्रममा बालकलाई को आयो को गयो केही पनि थाहा भएन। ल हेरिबक्स, थाहा नभइसके पश्चात जाँदा जाँदा जाँदै बाटोमा पुगेपछि वृक्षहरूले प्रश्न गर्नुभयो, रोग बोट बिरुवाहरूले, हे महाराज हजुर कहाँ जान लाग्नु भएको? प्रभु बल्ल बल्ल आज मेरो छोरो जन्मियो, त्यही पनि मलाई छोराले छोडेर गयो प्रभु। आज छोराले छोडेर गयो, म सन्तानलाई छोड्न सक्दिनँ प्रभु। वृक्षहरूले प्रश्न गर्नुभयो, महाराज जीवनमा सन्तानको पछि लाग्न हुँदैन कहिले पनि। यम प्रवजन्तमनुपेतमपेतकृत्या द्वैपायनो विरहकातर जुहावः पुत्रेति तन्मयदयास्तरभो विनेदो स्तं सर्वभूतहृदयं मुनिमानतोस्मि। सन्तानको पछि लाग्न हुँदैन प्रभु। हे वृक्ष हो, हजुरहरू के भन्दै हुनुहुन्छ यो? बल्ल बल्ल 16 वर्षमा जन्मेको सन्तान छ, त्यही पनि आज छोडेर गयो भने मेरो जीवन सफल हुँदैन प्रभु। मलाई छोडेर नगई बक्सोस्। हेर्नुहोस्, सन्तान भनेका मात्र 2 दिनका हुन् प्रभु, न त हिजो थिए न भोलि हुन्छन्, मात्र 2 दिनका हुन्छन्। यदि सन्तानको पछि लाग्ने हो भने हाम्रो पेडमा रुखमा यत्रा पत्ताहरू छन्, यी सबै के हुन्? सन्तान हुन्। सबै झरेर सुकेर जान्छन्। हरे कति फुल फुले कठै आखिरीमा सुके,
कति फुल फुले कठै आखिरीमा सुके,
कति कति मै हुँ भन्ने माटा मुनि लुके,
कति फुल फुले कठै आखिरीमा सुके, कति कति मै हुँ भन्ने माटा मुनि लुके।
श्री राधे, हात बाँधी ताली हजुर।
आखिरीमा सुके, कति कति मै हुँ भन्ने माटा मुनि लुके। गोविन्द भगवानको
जय हो। श्री राधे।
अरे कति फुल फुलेका थिए आखिरीमा सुके, कति कति मै हो भन्ने माटा मुनि लुके।
फुलेका छै आखिरीमा सुके, कति मै हो भन्ने माटा मुनि लुके।
कति फुल फुलेका थिए आखिरीमा सुके, कति कति मै हो भन्ने माटा मुनि लुके।
फुलेका छै आखिरीमा सुके, कति कति मै हो भन्ने माटा मुनि लुके। राधे श्री राधे।
जय हो। माटा मुनि लुके कठै माटा मुनि लुके, माटा मुनि लुके लो माटा मुनि लुके।
माटा मुनि लुके कठे माटा मुनि लुके, कति मै हो भन्ने माटा मुनि कति कति मै हो भन्ने माटा मुनि लुके।
ए कति कति मै हो भन्ने माटा मुनि लुके। अरे कति कति मै हो भन्ने माटा मुनि लुके। कति फुल फुलेका थिए आखिरीमा सुके, कति कति मै हो भन्ने माटा मुनि लुके।
फुल फुलेका छै आखिरीमा सुके, कति कति मै हो भन्ने माटा मुनि लुके।
अरे कति कति मै हो भन्ने माटा मुनि लुके।
कति कति मै हो भन्ने माटा मुनि लुके।
अरे कति कति मै हो भन्ने माटा मुनि लुके।
कति मै हो भन्ने माटा मुनि लुके। भक्तवत्सल भगवानको।
जय हो।
त्यस कारणले कहिले पनि म र मेरो भन्ने घमण्ड गर्न हुँदैन महाराज। कस्तो ज्ञान दिइबक्छ वृक्षहरूले वेदव्यासी महाराजलाई। आहा, यस्तो ज्ञान पाएको आज हामी कति भाग्यमानी रहेछौँ। भगवान प्रभु परमात्माले भागवतको कस्तो अलौकिक कथाहरू हामीलाई बताउँदै बताउँदै गइबक्सेको छ। यस्ता कथा सुन्न पाउने त हामी बडो भाग्यमानी रहेछौँ आज। के भाग्यले पाइन्छ, के सौभाग्यले पाइन्छ, हामी बडो भाग्यशाली रहेछौँ आज। जसको घरमा यस्ता गङ्गा रूपी भागवतको गङ्गाहरू बग्छ भने महाराज त्यो घर के हो? घर होइन, आजबाट यो घर वृन्दावन पावन धाम हो, हरिद्वार हो। जुन घरमा भागवत लाग्छ, जुन घरमा सत्सङ्ग हुन्छ महाराज, कलौ केशव कीर्तना, जुन घरमा कीर्तनहरू हुन्छ, मृदङ्गहरू बज्छन् भने त्यो घर के हो? तीर्थाटन हो, तीर्थाटन। एउटा यो घरको के हो? अबदेखि मेरो घर होइन, भगवानको घरको हामी एउटा पुजारी मात्रै हौँ, सेवक हौँ भन्नुपर्छ। म र मेरो कहिले पनि भन्न हुँदैन प्रभु, सबै भगवानकै हो यो। यति भनिसकेपछि नभन्दै के गर्नुभयो? वेदव्यासजी महाराज त्यहाँबाट फर्केर आउनुभयो। जब फर्केर आउनुभएको प्रभु आउँदाखेरि उहाँका पत्नीले सोध्नुभयो, महाराज खोइ त छोरो? भने नानी छोरो त गयो जङ्गलमा हरिको भजन गर्नको लागि, अब छोरो घरमा फर्केर आउँदैन भने किन? माया रूपी संसारमा फस्न हुँदैन रे। हे रानी, छोरा भनेको हिजो पनि थिएन, भोलि पनि हुनेवाला छैन, मात्रै के हो यो सबै दुई दिनको नाता हो। कस्तो कुरा बताइरहेको छ, हुन पनि हो नि त। हजुर हाम्रा छोरा हिजो थिए, थिएनन्, भोलि हुन्छन्, हुँदैनन्, मात्र के हो छोरा छोरी भनेको सबैको आमा हिजो पनि थिएनन्, भोलि पनि हुनेवाला छैनन्, मात्र दुई दिनको नाता हो। त्यस कारणले प्राणी अब गर्न हुँदो रहेछ भनेर धेरै कुराहरू जानकारी गराउनु भयो। र यति भनिसकेपछि नभन्दै नारदजी पनि वेदव्यासको महाराज बसेको ठाउँबाट बिदा हुनुभयो। त्यही भागवत त्यही छोरा सुखदेव स्वामीलाई वेदव्यासी महाराजले पढाउनु भयो। सुखदेवबाट यता नभन्दै के भयो, द्रौपदी महारानी हुनुहुँदो रहेछ एउटा। यो पञ्चपाण्डव भाइको कथा म हजुरलाई प्रसङ्ग संक्षेपमा बताउँछु, किनकि हजुरले धेरैलाई याद छ, यो महाभारतमा श्रवण गरिरहनु भएको प्रसङ्ग हो। हजुरले जुन कथा सुन्नु भएको छैन भागवतको, त्यही कथालाई बढी म प्राथमिकता दिएर हजुरलाई बुझाउने प्रयत्न गर्नेछु। भक्तवत्सल भगवानको द्रौपदी महारानीका पञ्चपाण्डव भाइ छोरा थिए प्रभु। ती पञ्चपाण्डव भाइ छोरा मध्ये अश्वत्थामाले युद्धको क्रममा पञ्चपाण्डव भाइ छोरालाई मारिदिनु भयो। यता द्रौपदी महारानीले परीक्षा, द्रौपदीको परीक्षा लिने विचार गर्नुभयो अर्जुनजीले। हे द्रौपदी महारानी, के तिम्रा छोरालाई यिनीहरूले मारिदिए कि यिनीहरूलाई म मारिदिउँ भनेको द्रौपदी महारानीले भन्नुभयो, प्रभु जीवनमा कसैले मार्छ भने त्यसलाई मार्न हुँदैन प्रभु। कसैले हामीलाई तरबार लिएर आइरहेको छ भने हजुर हामीले पुष्पको वृष्टिले हान्न सक्नुपर्छ। त्यही नै के हो, भक्तको लक्षण हो। हजुर हामी सबै के हुनुपर्छ, द्रौपदी महारानी जस्तो बन्न सक्नुपर्छ। रिस भन्ने जीवनमा उठ्न हुँदैन प्रभु, मनको मैलोलाई माझ्न सक्नुपर्छ। अब भित्रको मनको मैलोलाई हामीले बाहिरको कपडाको मैलो केले जान्छ? सोधे हजुरहरूलाई केले जान्छ? साबुन पानी सरफ पानीले जान्छ, के होइन? तर भित्रको मनको मैलोलाई साबुन पानी सरफ पानी घोले पनि जान्छ त? केले फाल्ने त? रिठा खर खरानी पानीहरूले लुगा पखाले सरे, माझ्नु पर्छ चित्तलाई हरिको सतभक्ति बिना बेस गरे। हरिको नामले पहिला पहिला रिठा र खरानीले लुगा धुने प्रचलन थियो अरे, आमाहरूको पालामा थियो नि, थियो होइन त? तर के भयो अहिले काल जमानाहरू बदलिँदै बदलिँदै गएको हुनाले प्रभु त्यस्ता सरफ पानी साबुन पानी रिट्ठाहरूले पनि भित्रको मनको मैलो चाहिँ फाल्न सकिँदैन। त्यही भएर के गर्नु पर्यो, भित्रको मनको मैलो फाल्नको लागि महाराज भगवानकै नाम जप्नुपर्छ। हरिर हरति पापानि, हरिको नाम स्मरण गर्नुपर्छ, हरिकै नाम जप्नुपर्छ। बोल्न हुँदैन है आमा, गुरुहरूले मिलाएर गरिबक्सन्छ। फेरि अहिले भन्नुपर्छ के थाहा छ, भन्ने कि नभन्ने? हरे थोत्रा गफ गर्नुपर्दा कति छैन गाह्रो,
थोत्रा गफ गर्नु पर्दा कति छैन गाह्रो,
हरि कथा सुनौ भन्दा ढुङ्गा भन्दा
जय हो। थोत्रा गफ गर्नु पर्दा कति छैन गाह्रो, हरि कथा सुनौ भन्दा ढुङ्गा भन्दा साह्रो। थोत्रा गफ गर्नु पर्दा कति छैन गाह्रो, हरि कथा सुनौ भन्दा ढुङ्गा भन्दा साह्रो। जय राधे,
जय हो। जय राधे। ताली हजुर हो।
हरे थोत्रा गफ गर्नु पर्दा कति छैन गाह्रो, हरि कथा सुनौ भन्दा ढुङ्गा भन्दा साह्रो। थोत्रा गफ गर्नु पर्दा कति छैन गाह्रो, हरि कथा सुनौ भन्दा ढुङ्गा भन्दा साह्रो। जय राधे, सबै ताली सेवा राधे।
जय हो।
हरे ढुङ्गा भन्दा साह्रो हामीलाई, ढुङ्गा भन्दा साह्रो, ढुङ्गा भन्दा साह्रो लौ, ढुङ्गा भन्दा साह्रो। ए हरि कथा सुनौ भन्दा ढुङ्गा भन्दा साह्रो, हरे हरि कथा सुनौ भन्दा ढुङ्गा भन्दा साह्रो। थोत्रा गफ गर्नु पर्दा कति छैन गाह्रो, हरि कथा सुनौ भन्दा ढुङ्गा भन्दा साह्रो। थोत्रा गफ गर्नु पर्दा कति छैन गाह्रो, हरि कथा सुनौ भन्दा ढुङ्गा भन्दा साह्रो। ए हरि कथा सुनौ भन्दा ढुङ्गा भन्दा साह्रो, ए हरि कथा सुनाउँदा ढुङ्गा भन्दा साह्रो। गोविन्द भगवानको
जय हो। फेरि हजुरलाई त भने होइन है, हजुर त कति ज्ञानी, कहिले काहीँ झुकेर बोलेको थियो नि है, जोरदार ताली हजुरलाई जय हो। फेरि गुरुले यसो भने भनेर रिसाउनु, हजुर जस्तो ज्ञानी भक्त मैले देखेकै छैन।
कोही कोही झुकेर बोल्नु भयो आफ्नो ठाउँमा, यसलाई बस्नु। यस्तो प्रकारले भगवानले के गर्नुभयो, सारा सम्पूर्ण कुराहरू बताउँदै बताउँदै जानुभयो। नभन्ने सुखदेव स्वामीबाट भागवत श्रवण गर्ने राजा परीक्षितको परिचय वर्णन गर्दै सुतजी भन्नुहुन्छ, महाभारत युद्धमा पाण्डवहरूको विजय र कौरवहरूको हारपछि द्रोणाचार्यको मृत्युको लागि युधिष्ठिरको सत्य वचनबाट छल गराई नरवा कुञ्जरो वा अश्वत्थामा हतो हतः। नभन्दै द्रौपदी महारानीका पञ्च पाण्डव भाइ छोरा मारिदिए। मत्तम प्रमन्तमुन्नमत्तम सुप्तम बालश्रियां जडां प्रपन्नं विरथां भेतां नरिपो भान्ति धर्मवितः। नभन्दै मत पागल भए जस्ता भएका अश्वत्थामाले सुतेका निदाएका बालकहरूलाई शत्रुहरूलाई मार्न नहुनेमा अश्वत्थामाबाट नीति विरुद्ध काम भएकोले अर्जुन रिसाउनु भयो। अश्वत्थामासँग शास्त्र नीति विरुद्ध कर्म किन भयो? द्रौपदी महारानीका पञ्चपाण्डव भाइ छोराहरू किन मारेको? मार्न नहुने व्यक्तिहरूलाई किन मारियो भनेर अर्जुन रिसाउनु भयो र अर्जुनजीले के गर्नुभयो? अश्वत्थामासँग युद्ध गर्ने विचार गरिबक्स्यो। अश्वत्थामा छाडेका ब्रह्मशास्त्रबाट आफ्नो गर्भ नष्ट हुने डरले उत्तरा महारानीले भन्नुभएको थियो। उत्तरा महारानी गर्भिणी हुनुहुन्थ्यो प्रभु। आज अश्वत्थामाले यता के गर्यो, सबै हतियारहरू चलाउन लाग्यो। उहाँले भगवानसँग एउटै कुराको प्रार्थना गर्नुभयो, हे प्रभु, हे प्रभु, भले म मरे तापनि मेरो भित्रको बच्चा चाहिँ नमरुन् प्रभु, बच्चाहरू नमरुन् प्रभु, बच्चाहरू नमरुन्। म मरे पनि मलाई कुनै पनि डर छैन। आमाको मन। त्यसकारण मैले हजुरलाई हिजो पनि भनेको थिएँ, जीवनमा सबैको ऋण तिर्न सकिन्छ महाराज, आमाको ऋण तिर्न सकिँदैन। आमा छ महिमा तिम्रो अपार, सिद्धि नगाए पनि बार बार। आमा हजुरको महिमा अपार छ आमा, जति गाए पनि हजुरको महिमा सकिँदैन आमा। त्यसै कारणले गर्दा मेरी आमा आज आमाले के भन्नुभयो, म मरे तापनि मेरो भित्रको गर्भ चाहिँ नमरोस्। कस्तो छ आमाको महिमा, आमाको विचार कस्तो छ ले हेरिबक्स। यस्ता आमाहरूलाई हजुर हामीले के गर्नु पर्यो, बारम्बार नमन गरेर बारम्बार वन्दना गर्न सक्नुपर्छ प्रभु। यदि वन्दना गरियो, नमन गरियो, आमालाई दण्डवत प्रणाम गरियो भने मात्रै हजुर हाम्रो उद्धार हुन्छ।
लाल लाल हो त्यो बास्ना आउँछ
नभन्दै पछि अर्जुनले अश्वत्थामालाई बन्धनमा पारेर द्रौपदीको अगाडि लिएर अश्वत्थामालाई केही नगर्न अश्वत्थामालाई मार्छु भन्दाखेरि द्रौपदी महारानीले भन्नुभयो, प्रभु यिनी त मूर्ख भए भए हामी जीवनमा मूर्ख हुन हुँदैन। सबैको औषधि छ अर्जुनजी, तर मूर्खको जीवनमा औषधि छैन। सबको औषधि दैवले रचिदिए, बिर्सेछ के मूर्खको। जीवनमा सबैको औषधि छ, मूर्खको जीवनमा औषधि छैन। त्यसै कारणले प्रभु यिनी के हुन्? यिनी मूर्ख हुन्, तर हामी मूर्ख होइनौँ प्रभु।
हामी मूर्ख होइनौँ, यिनलाई केही पनि नगर्न भनेर द्रौपदी महारानीले के गर्नुभयो? आश्वासन दिनुभयो र अर्जुनले पनि भन्नुभयो, हे द्रौपदी महारानी, तिम्रो मैले परीक्षा लिन खोजेको थिएँ, तिमी परीक्षामा पास भयो। हजुर हामीलाई पनि कहिलेकाहीँ भगवानले परीक्षामा लिन सक्नुहुन्छ है। त्यस्ता परीक्षामा हजुर हामी पास हुनुपर्छ। परीक्षामा पास हुन सकेन भने हजुर हाम्रो जीवन अर्थ छैन प्रभु। भगवानले जस्तै सुकै अवस्थामा परीक्षा लिँदाखेरि हजुर हामी पास भइयो भने मात्रै भक्तवत्सल भगवानको
जय हो।
यदि परीक्षामा पास हुन सक्यो भने मात्रै हाम्रो जीवन सफल हुन्छ, नत्र भने जीवन सफल हुँदैन। हे द्रौपदी महारानी, हजुर परीक्षामा पास हुनुभयो। श्रीकृष्णले अर्जुनको परीक्षा लिनुभयो र ब्रह्मालाई दण्ड दिनु भनेको वपन द्रविणा दान स्थानार्यापणम ततः, शिरको मुकुट झिक्नु, कुरूप बनाउनु, मुण्डन गरी देश निकाला गर्नु भन्ने नीति हुँदा अश्वत्थामालाई त्यस्तै प्रकारले त्यस्तै नै गरियो प्रभु। पाण्डवहरूले युद्धमा मरेका बन्धु बान्धव सबैको काज क्रिया गर्नुभयो र सबै मरेका व्यक्तिहरूलाई जलाञ्जली गर्नुभयो। ल हेर्नुहोस्, अब पितृदोष भनिन्छ। पितृहरूलाई जल कति दिने त? कस्तो प्रकारले पितृहरूलाई जल दिने? हजुर हामी सबैले जल दिन्छ नि, के होइन? कति दिने गर्नुभएको छ? नआँटी भन्नु त। कसले कति ऐँजुली दिने गर्नुभएको छ? 3 ऐँजुली। हजुरहरूले कति? होइन, अब कति? 10? 7 चोटि? ल बुझ्नु होला है त। अब हजुरको कसैको पनि मिलेन। भक्तवत्सल भगवानको गुरु कथा त सुन्यो, तर धेरै गर्न पर्ने छ, नसकिने रहेछ भन्नु होला नि। सकिन्छ। यसरी जल लिने, हातमा यस्तो प्रकारले 36 ऐँजुली दिनुपर्छ। 36। पितृलाई वास्तविक रूपमा जल दिने हो भने, पितृदोषको शान्ति नै गर्ने हो भने महाराज 36 ऐँजुली यसरी हातमा लिने, यसरी 36 ऐँजुली जल दिने। ल आजबाट सुनेपछि भोलिबाट पक्का गरिबक्सन्छ हजुरले, मलाई विश्वास छ। हजुरलाई मैले बारम्बार भनेको, 7 दिन आएर आनन्दितसँग भागवत श्रवण गर्नुहोस्, यहाँ हजुरले धेरै कुराको ज्ञान प्राप्त गर्नुहुन्छ। मैले हजुरलाई हिजो पनि भनेको छु, अहिले पनि भन्छु, भागवत प्रसङ्गभन्दा बाहिर गएर एक शब्द हजुरलाई कथा बताउँदिनँ। जति कथा श्रवण गराउँछु भागवत भित्रकै कथा श्रवण गराउनेछु भक्तवत्सल भगवानको। अनि बल्ल ज्ञान प्राप्त हुन्छ महाराज। हामीलाई नाच्न गाउन मात्रै ठुलो कुरा होइन, नाच्नु पनि पर्छ, गाउन पनि पर्छ, तर वास्तविक रूपमा भागवत कथा पनि श्रवण गर्नै पर्छ। यस्तो प्रकारले के गर्नुभयो? काँच क्रिया गरेर 36 औँजुली जल दिनुभयो मरेकाहरूलाई। श्रीकृष्ण सात पाण्डवहरू गङ्गाजीमा गएपछि शोकमग्न सबैलाई कृष्णले सम्झाउनु भयो, हेर अब शोक गर्न हुँदैन। वास्तविक रूपमा कोहीको आत्मा देह त्याग हुन्छ भने महाराज त्यति बेला पनि रुन हुँदैन भनेको छ शास्त्रले। तर के गर्ने हजुर, हाम्रो मन मान्दैन। रोयो भने चाहिँ के हुन्छ अरे भन्दा हाम्रा पूर्वजहरूले प्रभु जीवनभर राम्रो कर्म गरेका हुन्छन्, तर हामी रोयौँ भने हाम्रो एक थोपा आँसुले गर्दाखेरि एक एक रुपियाँ गरेर के हुन्छ? 100 बन्छ, के होइन? 100 100 गरेर के हुन्छ? 1000 बन्छ।
हजार हजार भएर लाख बन्छ। त्यस्तै गरी हजुर हामी रोयौँ भने एक एक थोपा आँसु गरेर खोला बन्छ। त्यो खोलाले हाम्रो वैकुण्ठ जान लागेका पितृहरूलाई, हजुर हामी सबै गाउँमै जन्मेर आएका व्यक्ति हौँ कि होइन? खोलामा भल आउँदाखेरि तर्न सकिन्छ? सकिँदैन नि। त्यसै गरी पितृहरूलाई पनि हाम्रा आँखाको बलिन्द्र आँसुबाट झरेको आँसुले गर्दा खोला बन्छ र पितृहरू खोलाबाट रोकेर वैकुण्ठ धाम जान सक्दैनन्। त्यस कारणले जीवनमा रुन हुँदैन भनेर कसले अर्जुनजीले द्रौपदी महारानीले सम्झाउनु भयो महाराज। भक्तवत्सल भगवानको जय। त भोक लाए सबै घरतिर गए। आनन्द गन्ध भगवानको हो। जयको आवाज चाहिँ वैकुण्ठमा सुनिनुपर्छ है। हे भक्त हो, मेरो जय होइन, हजुरहरूकै जय भन्ने बक्सन्छ। नभन्दै के गर्नुभयो? सम्झाउनु भयो युधिष्ठिरलाई अश्वमेध गर्न लगाए, आफू द्वारकातर्फ जानुभयो महाराज। कुरुक्षेत्रको लडाइँमा भएको नरसंहारबाट कृष्णको चरित्र यहाँ संक्षेपमा बताएको छ। दशम स्कन्ध भाग।